आकाशलाई thank you भन्छु, त्यही अब के गर्ने होइन।
जति बजारमा जे जति हल्ला आए पनि अनमोलको र मेरो राम्रो छ सम्बन्ध, फोनमा मेरो कुरा भइरहन्छ। जुन मैले कल्पना नगरेको कुराहरू मलाई मान्छेले सुनाउँछ र जसले भन्छ नि त्यसलाई चाहिँ मैले श्रापै दिन थालेँ। मलाई पाप।
गजब देखिया छ र यो गीतमा, यो फिल्ममा यो जोडी साँच्चीकै सुहाएको छ। एक किसिमको यो जोडीलाई हेर्दाखेरि आनन्द आउँछ। र अब फिल्म हेर्ने दर्शकले के भन्नुहुन्छ त्यो त समयले बताउँछ। अघि मैले मिलन सरकारलाई सोध्दै थिएँ, सरकार डेट चाहिँ कहिले यो फिल्म रिलिज हुने भनेको, त्यो जहिले समयले जुराउँछ तैले भनौँला, अहिलेलाई चाहिँ गीत रिलिज गरौँ भन्नुभएको छ। यही होइन कुरो, भगवान्ले जहिले भन्नुहुन्छ भन्ने कुरा छ। अहिले अब साहित्यका कुरा छन् नि त, ज्योतिषीय शास्त्र अनुसारका कुरा, तर चल्छ, पक्का चल्छ, नयाँ वर्षमा चल्छ होइन। यो अङ्ग्रेजी नयाँ वर्षमा आज हामीले तपाईहरुलाई यो पहिलो साताभित्रमै, जनवरी फर्स्ट विकभित्रमै गीत देखाउँदैछौँ। नेपाली नयाँ वर्ष पारेर यो फिल्म चल्छ, यो मलाई विश्वास छ। त्यसपछि तपाईहरुको जिज्ञासा मेटाउनुहुन्छ। पल कति राम्रो देखिया, गुड जब, ग्रेट। अब मेरो साथीका लागि एउटा अलिकति आफ्नो पर्सनल कुरा गरे जस्तो होला। म जनकपुरको सो जनकपुर भन्दा नेपालगञ्जको सो सकाएर समीर बलामी भाइ यतै हुनुहुन्छ। गजब ग्रान्ड सक्सेसफुल प्रोग्राम, त्यहाँको इभको प्रोग्राम सकाएर आउने बित्तिकै म सुतेको बिरामी भएर यो भाइरलले छोको लगभग अहिले गर्दाखेरि अघि मिलन सरकारले बिहान फोन गर्दा 40 घन्टा कन्टिन्युसली म सुतेछु, बेड रेस्ट जस्तै त्यो कम्प्लिट। त्यसपछि स्वास्थ्यलाई पनि मैले यसरी व्यवस्था गरेर अब अहिले स्वस्थ भएको छु, किनकि यो गीत हेरेपछि म साँच्चीकै फ्रेस भएँ। अल the best, बधाई। यो अब यति भनिसके पछाडि मैले नेपालगञ्जबाट उहाँलाई ल्याएको उपहार नलाएर भयो। यो फुलको माला मेरो सरकारलाई अझ बढी सफलता मिलोस्। अरूले के के दिन्छन्, के के ल्याउलान् साथीलाई मलाई थाहा छैन, तर मैले मेरो साथीका लागि यो फुलको माला ल्याएको छु नेपालगञ्जदेखि। र यो माला जति शोभनीय देखिन्छ गलामा, चलचित्र त्यसरी निर्माण गर्नु कि नेपाली चलचित्र क्षेत्रका लागि शोभनीय चलचित्र बनाउने निर्देशक र मेकरको रूपमा मिलन श्याम्सको नाम सधैँ आओस्। एकचोटि जोरदार ताली उहाँको उज्जवल भविष्य र सफलताका लागि, र जय होस् सबै यहाँको। अब कुरा यहाँले राख्नुपर्छ यो चलचित्रसँग सम्बन्धित। त्यस पछाडि सबैको पालो सकेपछि म यहाँहरूले जिज्ञासा राख्नुहुन्छ थाहा छ, तपाईहरुलाई म फ्लोर ओपन गर्छु।
धन्यवाद सबैजनालाई, नमस्कार। म धेरै बोल्दिनँ किनकि यहाँ प्रोग्राम फेरि अर्को सुरु हुनु लागेको छ। विशेष त यो गीतलाई जुन अथोरिटीका कुराहरू छन् त्यसलाई सहयोग गर्नुहुने, दिलो ज्यान दिएर सहयोग गर्नुहुने पूर्व अध्यक्ष, चलचित्र बोर्डका पूर्व अध्यक्ष राजकुमार राईलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यसका निर्माता युवराज लामा दाईलाई मैले फोन गरेको थिएँ, तर दाई भेल्ली बाहिर भएकोले गर्दाखेरि दाई आउनु पाउनु भएन। उहाँले शुभकामना दिनुभएको छ, सबैजनालाई नमस्कार सुनाइदिनु भन्नुभएको छ। र स्पेसल्ली यो गीतलाई एकदमै धेरै मेहनत गर्ने आजको हिरो कविराज नै हो, कविराजको लागि तालिया। र मेरो डिओपी, मेरो फेभरेट मान्छे, हामी त परिवार पनि हो, सुदीप बराललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि Sohan, dress designer, costume designer Alia, cinematographer Navraj, मेरो होल टिमलाई नै भन्छु म, तारा प्रकाश जसले मिठो स्वर दिनुभयो, त्यस्तो पुरानो गीतलाई जीवित पार्नका लागि एउटा झन् फेरि ऊर्जा मिलेको छ, झन् जीवित भएको छ गीत मेरो आफ्नो विचारमा। राइटर प्रदीप भारद्वाज र मैले भन्नै पर्ने मेरो दुईजना कलाकार पल, वर्षा, नाजिरलाई हामीले मिस गऱ्यौँ, बुद्धिलाई मिस गऱ्यौँ। र पलसँगको मेरो पहिलो सहकार्य मैले जहिले पनि भन्दै आएको छु, पललाई मैले ऊ हिरो हुनु अथवा मोडल हुनुभन्दा अगाडिदेखि चिनेको र पलले पनि म डाइरेक्टर हुनुभन्दा अगाडिदेखि नै फिल्म डाइरेक्टर हुनुभन्दा अगाडि चिनेको। त्यो चिनाइले गर्दाखेरि होला मलाई पल स्टार जस्तो कहिले पनि लागेन, खालि मैले उसलाई नर्मल भाइकै रूपमा हेर्थेँ। तर चलचित्र गरे पश्चात यति रेस्पेक्ट बढेर आयो कि आज मेरो अगाडि ऊ स्टार नै हो। र म सुपरस्टार पनि भन्दिनँ, म त्यति धेरै उसलाई नाक पनि फुलाउँदिनँ, किनकि मैले स्टार भन्नुको अर्थ ऊ जहिले पनि ऊ स्टारै हो क्या, भोलिको भविष्यमा गएर बुढो भइन्जेलसम्म मेरो लागि स्टार नै हो, त्यो नै काफी छ। र वर्षाको त म जहिले पनि फ्यानै हो, जहिले भन्ने म अभिनयको जहिले पनि म तारिफ गर्दछु। र जुन तरिकाले फिल्ममा अभिनय गरेको छ त्यसमा म एकदमै धन्यवाद दिन चाहन्छु र अरू कलाकारहरूले पनि त्यत्तिकै उत्कृष्ट अभिनय गर्नुभएको छ। नाजिरको पनि म एकदम नाम लिन चाहन्छु पटक पटक, किनकि नाजिरले पनि एकदमै धेरै राम्रो कोप गराएको छ। त्यस्तै गरेर बुद्धि तामाङ, बुद्धि जस्तो सरल मान्छे मैले कहिले पनि देखिनँ। Thank you so much सबैजना, सबै टिमलाई। मैले कसैको नाम छुटाएँ भनेदेखिलाई माफ गर्नुहोला, म सबैजनालाई सम्झिन चाहन्छु। Thank you.
Thank you Binod Sarkar, all the best तपाईँलाई। र अब सुदीपजी कम बोल्नुहुन्छ र अब डिओपीको पनि त आफ्नो विचार हुन्छ, उहाँको विचारमा गीतको मात्र कुरा नभएर ओभरअल फिल्म खिच्दाखेरिकै अनुभव छोटो रूपमा सुदीपजी।
उपस्थित सम्पूर्णमा नमस्कार। वीर विक्रम 2 को हामी सेड्युलमा सुटिङमा गइरहँदाको कुरा चाहिँ एकदमै फ्रेन्डली इन्भाइरोमेन्टमा होइन, पारिवारिक हिसाबले नै सुटिङ भयो होइन। हामीले सकेसम्म काम राम्रो गर्ने कोसिस गरेका छौँ। आज तपाईँले गीत पनि हेर्नुभयो। अब यो गीतको रेस्पोन्स भोलिका दिनमा अडियन्सले तपाईँले कसरी दिनुहुन्छ होइन, त्यसरी नै फिल्मको।
र मैले जुन डिजाइनमा सोचेको थिएँ त्यो लोकेसन र डान्सर र ड्रेसहरू पनि मिलन दाईले दिनुभएकोमा मिलन दाईलाई फेरि पनि धन्यवाद। र हामी कता कता भड्की पनि सकेका थियौँ यो गीतलाई हामी यता काठमाडौँमा या पोखरामा गर्ने हो कि भनेर, तर होइन, यो गीत हामी जोमसोममा नै गर्नुपर्छ भनेर जुन मलाई हौसला अझ गर्नुपर्छ सर जाउँ भन्ने आफ्नो सिनेमाटोग्राफर डिओपी सुदीपजीलाई धेरै धेरै thank you भन्न चाहन्छु। अब यो के कस्तो बन्यो भन्ने चाहिँ अब भोलि पछिका दिनमा थाहा हुन्छ, तर आफूले गरेको काम चाहिँ सबै राम्रै होस् भन्ने सोच छ। अब हेरौँ जहाँसम्म लाग्छ राम्रै हुन्छ। हस्, thank you.
एक दुई शब्द तारिफ गरौँ न यता, माइक त सुइसी बढ्न पो थाल्यो, अर्को चोटिदेखि त मेरो काम त घट्ला जस्तो। अब कविराज गहतराज भनेको त्यो डान्स डाइरेक्टर जसले सबैभन्दा बढी अवार्ड प्राप्त गरेको छ। अब मलाई विश्वास छ यो गीतबाट पनि अवार्ड पक्का नै छ।
म चाहिँ अवार्डतिर भन्दा नि आफ्नो काम राम्रो होस् भन्नेतिर हो होइन। अब काम राम्रो भएपछि पक्कै पनि अब सबैको मुखबाट राम्रै तारिफ आउँछ होला। अब हेरौँ, अवार्ड भन्दा पनि कामतिरै ध्यान।
यो अवार्ड धेरै प्राप्त गर्ने यही नै भन्छन्। सफलताको शुभकामना। अब यता तारा, आफूले सङ्गीत गरेका गीतहरू धेरै गाइराखेको, यो त आफ्नो सङ्गीत पनि होइन, रिमेकमा त्यो पनि सुपर डुपर हिट गीत गाउन पाउँदाखेरिको ताराको अनुभव मलाई यो चाहिँ बुझ्न मन लागेको छ। तारा.
सर्वप्रथम सम्पूर्णमा नमस्कार अनि दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बच्चा बेलामा धेरै गाउँदै हिँडेको गीत, धेरै नाच्दै हिँडेको गीत, त्यो बेलाको सुपरहिट गीत कालजयी गीत आज मैले गाउनु पाउँदाखेरि, मैले आफ्नो स्वर दिनु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। अब कतिसम्म न्याय गर्न सकेँ भन्ने कुरो त त्यो त मलाई पनि थाहा छैन, तर पनि कोसिस चाहिँ एकदमै गरेको छु। यसमा चाहिँ दाइले पनि एकदमै कोसिस गर्नुभएको छ। हिजो भर्खरै म प्रोग्रामबाट सकेर आएर यसमा फेरि हामीले भोकल गरेका छौँ। आशा छ, विश्वास छ, दर्शक श्रोताले मन पराइदिनुहुन्छ होला भन्ने आशा लिएको छौँ। सम्पूर्ण टिमले भिजुअल हेर्दा मलाई अत्यन्तै मन परेको छ। आज यहाँ सुन्दा पनि अत्यन्तै राम्रो लागेको छ। बा हामी हाम्रो एउटा टिमको भएर मात्रै हो कि त्यस्तो त नहुनुपर्ने जस्तो लाग्छ, तर विश्वास लिएको छौँ, आशा लिएको छौँ, सम्पूर्णले माया गरिदिनुहुन्छ, मन पराउनु हुनेछ, मन जित्न सफल हुनेछ जस्तो लाग्छ। फेरि पनि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। जीवनमा एउटा चाहिँ ठुलो खुसीको एउटा खुसी पाएको जस्तो फिल भएको छ त्यो कालजयी गीतमा एउटा मैले फेरि एउटा स्वर दिन पाउँदाखेरि। Thank you मिलन दाइ, thank you so much, thank you, thank you.
Thank you Tara, all the best तारालाई। नाम अनुसार चम्किया छ तारा, अझ बढी चम्कनु। अब यता पल भाषामा आए। पल छेउमा उभिँदा मेरो पनि फोटो धेरै छापिन्छ, यो मलाई थाहा छ। र पल नाम मात्रै पल होइन, पल पल धेरैले याद गर्ने पल भएको छ। कसैको रोजाइको कुरा गर्ने हो भने पल शाह अगाडि नाम आउन थालिसकेका छ र अझै आउँछ। विदेशको मेरो यात्राको क्रममा मैले नेपालमा चलेका नायकहरू को को रहेछन्, ककललाई खोजिँदो रहेछ, ककललाई चाहिँ मान्छेले हेर्दा रहेछन् बढी भनेर मेरो आफ्नो व्यक्तिगत सर्वे गर्दाखेरि बुझ्दाखेरि पलको नाम मैले निकै अगाडि पाएँ। यो मेरो लागि सबभन्दा खुसीको कुरा पल। र पलसँगको मेरो सम्बन्ध पल नायक अथवा मोडल नहुँदाखेरिदेखि नै हो। पल र मैले सँगै सहकार्य गरेका छौँ र पलको सम्भवतः पहिलो पलले म्युजिक भिडियो खेल्दाखेरि सार्वजनिक गर्ने व्यक्ति पनि मै हो, होइन पल? हो, त्यो मौका पनि मैले पाएको थिएँ। त्यतिखेरै मलाई लाग्थ्यो पलले भोलिको भविष्य सुनिश्चित आफ्नो गर्नेछ भनेर। र मैले केही मान्छेलाई पलका लागि कुरा गरेको थिएँ, पललाई भिडियो खेलाऊँ न, पललाई अगाडि बढाउँ न, यो मान्छे गजब एक्टिङ गर्छ, हेर्दाखेरि पनि लुक्स पनि राम्रो छ भन्दा त्यतिखेर केहीले कहाँ पलको बेला भएको छैन भनेको थिएँ। आज तिनै मान्छे पलको पछि लाग्दा पलले समय दिन भ्याएको छैन। हेर्नुहोस्, दिन यसरी आउँछ, मेहनत गर्दा के हुँदैन भन्ने कुरा हो। र पलको भविष्य अझ उज्जवल म देख्छु, किनकि मैले सुरुवातदेखि चिन्दै आएको कारणले म यो भन्दैछु। र पललाई जसले नजिकबाट चिन्छ ऊ पलको फ्यान नै हुन्छ, चाहे त्यो सम्बन्धका हिसाबमा होस्, चाहे त्यो कामको हिसाबमा होस्। पलमा यी दुवै गुण छन्। असल सबभन्दा ठुलो कुरो मान्छे पल हो, कलाकार त हाम्रो आफ्नो मूल्याङ्कनमा पर्ने कुरा हो, पहिला त मान्छे असल हुनुपर्छ। र त्यो असल व्यक्ति मेरो सबभन्दा प्यारो भाइ पललाई अब आफ्नो कुरा राख्नका लागि म आग्रह गर्छु। पल।
Thank you दाइ। सबैलाई नमस्ते। धेरै पछि भेट भयो, आफ्टर सक कतै होइन। सबभन्दा पहिला मिलन च्याम्स दाईलाई thank you so much, मलाई इन गरिदिएकोमा, मलाई उहाँको टिममा जस इन गराउनु भयो होइन, म उहाँसँग काम गर्न पाएँ, यसको लागि thank you दाई। र त्यस सँगसँगै अब कवि सर त मेरो सधैँ अलवेज होइन फेभरेट हो, उहाँसँग जति काम गरेको छु करोडौँ भ्युज भएको छ, करोड क्लबमा पुगेको छ। त्यही अब खुसी लागेको छ, धेरै पछि अब फिल्म आउँदैछ मेरो। सुदीप दाई, सुदीप बराल दाई एकदमै मैले चाहिँ हुन्छ नि पछिल्लो समयमा धेरै मानेको डिओपी हुनुहुन्छ, एकदमै आफ्नै दाई जस्तो हुनुहुन्छ तपाईँ, र काम पनि त्यही अनुसारको कसरी आर्टिस्टलाई काम गराउने, त्यसपछि अब मिलन दाई भइहाल्नुभयो, कसरी आर्टिस्टसँग काम ल्याउने र कसरी काम गराउने। अब वर्षा पनि आफैमा राम्रो छ होइन, त्यससँगै अब तारा दाईको भोइसमा अब काम गर्न पाएँ, एकदम खुसी लाग्छ मलाई। र त्यस सँगसँगै अब हाम्रो behind the scene, behind the क्यामेरामा काम गराउने हुनुहुन्छ धेरै टेक्निसियन हुनुहुन्छ, त्यसमध्येमा अब हाम्रो मधु दिदी हुनुहुन्छ, उहाँ चाहिँ हेयर मेरो मुस्ताङमा हामी क्यामेरा ओपन चाहिँ हामी 7 बजी गर्थ्यौँ होला, 6:30 7मा, कहिलेकाहीँ चाहिँ बिहानै के अरे सूर्योदय हुनुभन्दा पहिल्यैदेखि हामी गर्थ्यौँ। त्यति बेला पनि हामी 4 बजी उठेर मेरो कपालको लागि, सायद वर्षाको लागि भन्दा पनि धेरै मलाई मिहिनेत गर्नु पर्थ्यो। 4 बजीदेखि कपाल बनाउँदा बनाउँदै म यस्तै उठ्थेँ क्या होइन, निदाउँदै बस्थेँ म, र उहाँले पनि गर्दै गर्नुहुन्थ्यो। 1 घन्टा 2 घन्टा लाग्थ्यो एभ्री डे, एक दिन होइन 35 दिन हामी त्यसरी काम गऱ्यौँ। त्यसको लागि हाम्रो मधु दिदी, मधु मा भन्छौँ हामी, कहाँ हुनुहुन्छ, thank you so much. अनि त्यसपछि हामीलाई अब मेकअपमा साथ दिने, ड्रेसदेखि लिएर सम्पूर्णमा साथ दिनुहुने सम्पूर्ण टेक्निसियनलाई thank you so much. किनभने मुस्ताङमा काम गर्नु त्यो पनि पुस मङ्सिर पुसमा इजी कुरा थिएन। सो सम्पूर्ण टिमलाई thank you so much. त्यही हो।
पल वीर विक्रम 2मा पल भित्रियो, पल आयो भनेपछि सबभन्दा बढी खुसी भएर मिलन च्याम्सलाई फोन गर्ने मान्छे मै थिएँ। Thank you. यो पलको कुरा। अब यता छेउमा आउँ, सरकार टाढा नजाउँ, केही छैन, तपाईँहरू हाँस्नुभयो। ओके, अब हँसिली मान्छे र गजबको अभिनय गर्ने मान्छे वर्षा। अब कपालका कुरा आइ नै हाले, यता त 1 घन्टा लागेछ यो स्टाइल बनाउनलाई, अझ 1 घन्टाभन्दा बढी लागेछ। यताको कपाल बनाउन चाहिँ कति समय लाग्यो? धेरै टाइमै लागेन। ओके, अब यति मात्रै मलाई बुझ्नु थियो, अब अरू बुझ्नु छैन। अब जे जति भन्नुहुन्छ वर्षाजीले भन्नुहुन्छ, किनकि यो फिल्ममा वीर र विक्रमको बिचमा उहाँ नै हुनुहुन्छ मुख्य भूमिकामा। अबलाई वर्षाजीको कुरा। वर्षाजी।
Thank you दाइ। नमस्कार सबैजनालाई। अनि सर्वप्रथम त म एकदमै धेरै धन्यवाद हाम्रो मिलन दालाई दिन चाहन्छु, आफ्नो यति राम्रो टिममा मलाई इन गराउनु भएको छ र सोचेको पनि थिएन यति राम्रो टिममा यस्तो सजिलो तरिकाले यस्तो सहज वातावरणमा पनि काम, त्यही पनि यति गाह्रो ठाउँमा गएर होइन, चिसोको टाइममा मुस्ताङमा स्पेसली हामीले सुरुमा गीत खिच्यौँ, गीत त्यति धेरै कोरसहरू लिएर गएर यसरी काम गरिन्छ होला भन्ने सोचेको पनि थिएन। एकदमै म त सबभन्दा धेरै मै आत्तिएको थिएँ। उहाँलाई इभन पटक पटक सजेस्ट पनि गरिरहेको थिएँ काठमाडौँमै गरौँ न यो गीत भनेर होइन। एकदमै चिसोमा एकदमै गाह्रो हुन्छ जस्तो लागेको थियो, तर यति राम्रो गीत जुन अलरेडी एउटा हिट छ त्यो गीतमा एक्सपेक्टेसनभन्दा अझै बढी राम्रो बनेर आएको छ यो गीत। यसको लागि सबै टिमलाई, डिओपी दाई हुनुहुन्छ, एकदमै धेरै मेहनती दाई, हामी सबैजनाले एकदमै माया गर्छौँ उहाँलाई, एकदमै राम्रो काम गर्नुभएको छ र गीतभन्दा पनि, गीत जत्तिकै अथवा गीतभन्दा पनि राम्रो अझ चलचित्र पनि बनेको छ भन्ने हामी एकदमै धेरै कन्फिडेन्ट पनि छौँ। र जुन पलसँग, नाजिरसँग मेरो फर्स्ट टाइम काम, एकदमै राम्रो भयो र साथै सबै टिमलाई एकदमै धेरै धन्यवाद। र बाँकी गीत हेरिसक्नु भएको छ, अब हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूको हातमा छ सबै। Thank you.
Thank you Varsha. र यो टिमको कुरा यहाँहरूमा आज आइसकेको छ, अब तपाईँहरूको कुरा आउनु पर्यो। केही जिज्ञासा छ?
मेरो एउटा कवि सरलाई।
कसलाई? कविजीलाई।
जस्तो यो त एउटा के अरे सदाबहारै गीत हो होइन, हुँदैन रेलीमाई भन्ने। यसलाई जस्तो फिल्ममा कोरियोग्राफी गर्दा यो चुनौती चाहिँ कतिको फिल भयो आफूलाई, भनेको अलिक गाह्रो अप्ठ्यारो हुन्छ नि त्यस्तो?
होइन, एक त काम गर्दै जाँदा गाह्रो त गाह्रो नै हुन्छ, फेरि यति हिट गीत होइन, अनि आफूले दिने कुरा चाहिँ के हुन्छ कसो हुन्छ भन्ने गाह्रो चाहिँ एकदमै गाह्रै थियो। अनि अलिकति पहिलाको भिजुअलभन्दा यो चाहिँ अलिकति चेन्ज तरिकाले आउनुपर्छ भन्ने सोच भयो। अनि फेरि म धेरैचोटि मुस्ताङ पनि गएको थिएँ, अनि मेरो पहिलाबाट दिमागमा चाहिँ थियो मुस्ताङमा यसरी ग्रुप लिएर गएर एउटा सुटिङ गर्न पाइयो भने अलिकति चेन्ज पनि आउँछ र अलिकति त्यो ठाउँसम्म लिएर जान गाह्रो त गाह्रो नै थियो एकदमै। अलिकति भिजुअलमा चाहिँ केही डिफ्रेन्ट होस् भन्ने सोचाइका आधारमा सोचेको थियो, तर त्यो सोच चाहिँ अलिकति पुरा भयो कि जस्तो लाग्छ। गाह्रो चाहिँ गाह्रै नै हुन्छ नै, किनकि एउटा हिट गीत आइसके पछाडि अर्को फेरि आफूले गर्दाखेरि त्यसको रिजल्ट के आउने हो कसो आउने हो भन्ने गाह्रो चाहिँ एकदम गाह्रो नै थियो।
कविजीलाई मेरो राम्रै बनाउनु भएको छ होइन, तर नबुझेको चाहिँ यो डुएट सङमा चाहिँ एउटै लोकेसनमा जस्तै नायिकाको कन्टिन्युटीको हिसाबले एउटै ड्रेसअप छ होइन, लोकेसन त्यही छ, तर यहाँ नाजिर र पल चाहिँ ब्याक टु ब्याक आइरहेको छ होइन, तर एउटै फ्रेममा दुईजना देखिएको छैन।
कसलाई?
यो के थटले बनाउनु भएको तपाईँले?
होइन, हाम्रो चाहिँ के छ भने यसको पिओपी चाहिँ अलिकति चेन्ज छ होइन, ऊ नाजिरको आफ्नो हिसाबले सम्झिन्छ, पलले आफ्नो हिसाबले सम्झिन्छ होइन। अनि पलको टाइममा उसको वर्षाको ड्रेस पनि चेन्ज छ, नाजिरको टाइममा पनि वर्षाको ड्रेस चेन्ज छ। अलिकति त्यो ड्रेसको उस्तो उस्तै लागेको भएर सायद तपाईँले याद गर्नु भएन होला।
यसमै जोडेर तपाईँले कवि सरलाई पनि हुन्छ अथवा दारा सरले पनि हुन्छ, जस्तै यो ड्रेस चाहिँ त्यो मुस्ताङमा खिचेको भएर मात्रै त्यो ड्रेस राखेको हो कि अथवा फिल्मसँग यसले केही सम्बन्ध राख्छ त्यो ड्रेसले, क्यारेक्टरसँग केही सम्बन्ध राख्छ ड्रेसले?
यसको चाहिँ कस्तो हुन्छ भनेदेखिलाई सब्जेक्ट अनुसारको अब्जेक्ट, अब्जेक्ट अनुसारको सब्जेक्ट। सिनेमेटोग्राफीको पोइन्ट अफ भ्यूबाट कुन लोकेसनमा हामी खिच्दैछौँ होइन, मानिलिउँ त्यहाँ दौरा सुरुवाल लगाएर नाच्यो भने कस्तो देखिन्छ, राम्रो देखिन्न। र I think dress location अनुसार हामीले चुज गरे हो, त्यो स्टोरीसँग मिल्ने पनि होइन। भिजुअल्ली हेर्दाखेरि त्यो भिजुअलको इम्प्याक्ट के पर्छ हेर्दाखेरि दर्शकको आँखामा मेन हामीले फोकस गर्ने भने कमर्सियल मुभी भनेको नै यही हो बेसिकली, सिम्पल भाषामा भन्दाखेरि
अथवा गीतले लोकेसन खोज्या हो कि फिल्मले लोकेसन खोजेको?
यो गीतले खोज्या हो। बेसिकली कस्तो भने हामीले अलिकति डिफ्रेन्ट गर्न खोजेका थियौँ। खासमा हामी काठमाडौँमै गर्ने कि भन्ने पनि सोच थियो, तर काठमाडौँमा धेरै भए, पहिलाको भिजुअल पनि हेऱ्यौँ हामीले यो गीतलाई जसरी भए पनि बचाउनु पर्ने थियो र प्रेजेन्टेसनमा नयाँ चिज दिउँ भनेर लोकेसन चाहिँ हामीले बाहिरकै गरौँ भनेर सल्लाह गरेर त्यसरी बाहिर गरियो। र त्यो एउटा त आफ्नो पाटो छँदैछ, तर अर्को पाटो के हो भने हामी चलचित्र मेकरको अर्को जिम्मेवारी नेपाललाई चलचित्र मार्फत कसरी प्रमोट गर्ने। अहिले तपाईँको मुस्ताङमा मेन पर्यटक बढेको भनेको नै नेपाली चलचित्रले गर्दाखेरि हो, त्यसलाई अझ झन् बढुवा दिने हिसाबले मुस्ताङ हामीले रोज्यौँ। Thank you.
अरू केही जिज्ञासा?
जस्तै यो अब हिट गीतलाई होइन फेरि उ गर्नुभएको छ, युज गर्नुभएको छ है, कपिराइटको के हुँदो रहेछ अरूले पनि गर्न खोज्यो भने चाहिँ?
अब यो चाहिँ नि अरूले कसरी गरेका छन् यसको चाहिँ नि अडियो निस्केको छैन बजारमा क्यासेट भनेर युवराज दाईको थ्रुबाट, यसको सम्पूर्ण अधिकार युवराज दाईको भएकोले गर्दाखेरि चाहिँ युवराज दाईबाट मैले लिएँ। अरूको चाहिँ कति चाहिँ अब जस्तै बेचेको हुँदो रहेछ त्यो बेलामा पनि मैले अरू पनि गीतहरू मैले उ गरेको थिएँ, यो कुन कुन कम्पनी पुरानो पुरानो कम्पनी छ उहाँहरूसँग अथोरिटी लिनुपर्ने। तर यो चाहिँ मैले हाम्रो चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष राजकुमार राईको थ्रुबाट युवराज दाईमा गएर युवराज दाईकोबाट मैले लिएँ। अरूको केही त्यस्तो होला केही, तर यो चाहिँ नि त्यस्तो अप्ठ्यारो परेन।
दाइ, यो गीत जुन तपाईँले रिमेक गर्नुभयो, यो सिनेमातिर नै यो गीत आवश्यक थियो या तपाईँले चाहिँ रिमेक गरौँ, पुरानो हिट गीत हो, रिमेक गर्दा फिल्मलाई फाइदा हुन्छ भनेर गर्नुभयो, किन गर्नुभयो?
सबै कुरा चलचित्र फिल्म मेकिङ भनेको व्यापार नै हो र सबैजनाको इच्छा अलिकति भए पनि आफ्नो पैसा कमाउँ चाहिँ म भन्दिनँ, किनकि नेपाली सिनेमामा अपवादको रूपमा केही फिल्मले पैसा कमाउला, तर धेरै फिल्महरू छन् पैसा नकमाउने। तर सबैजनालाई आफ्नो चाहिँ नि लगानी चाहिँ जोगाउँ भन्ने हिसाब पनि हुन्छ।
एउटा पहिलो कुरा के हो भनेदेखिलाई हामीले कथाले माग्ने भन्दा पनि हामीले कथालाई मगाउने हो क्या। मेन कुरो कमर्सियल मुभी भइसकिसके पछाडि सो नत्र त नयाँ गीत भइहाल्थ्यो नि, किन हामीले पुरानो गीतलाई लिएर राख्यौँ भन्ने भन्दाखेरि यसको दुइटै कुरा के हो भनेदेखिलाई म एकदम अनेस्ट भएर भन्नुपर्छ। पहिलो कुरा त मेरो आफ्नो फाइदाको लागि हो, दोस्रो कुरा त्यो सँगसँगै पुरानो गीतलाई फेरि एकचोटि मूर्त रूप दिउँ, फेरि त्यसलाई चाहिँ नि जीवित बनाऊँ भन्ने हिसाबले गरेको हो। Thank you.
मिलन दाइलाई
यो कुरा आकाशकै मनमा के होला, तर मलाई जानकारी भए अनुसार चाहिँ हजुरबुवा बिरामी, आकाशको स्वयं मम्मीले पनि मलाई फोन गर्नुभएको थियो। तर एउटा कुरो चाहिँ के छ भने चलचित्र क्षेत्रभित्र राजनीति चाहिँ धेरै नै हुँदो रहेछ भन्ने कुरो त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
तर
मैले अनेस्ट भएर भन्दाखेरि भित्र के थियो मलाई थाहा छैन, तर मलाई जानकारी भएअनुसार हजुरबुवा बिरामी, सिकिस्त बिरामी, मैले फोटो पनि हेरेको थिएँ, मलाई म्यासेन्जरमा फोटो पठाइएको पनि थियो, एउटा कारण थियो। र आकाशको स्वयं मम्मीले फोन गरिसकिसके पछाडि अब त्यो कुरालाई मैले विश्वास मान्ने नमान्ने भन्ने कुरा हो। तर मलाई लाग्छ जे हुन्छ भगवान्ले राम्रैकै लागि गर्नुहुन्छ, गड is great भन्न म छोड्दिनँ। अब भगवान्लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पलजीलाई एउटा
त्यो होइन, त्यो होइन, त्यो हुँदै होइन। किनभने अब यस्तो फिल्म राम्रो भएपछि त अभियसली अब सायद रिपिट हुनसक्छ, हामी केही छैन त्यो कुरा चाहिँ। मैले त्यही त पहिलेदेखि नै मेरो अब आफ्नो एउटा कुरा के छ भनेपछि अब पहिला हामी एउटा फिल्म चाहिँ जुन फिल्म गरे पनि राम्रो गरौँ, यसले बिजनेस राम्रो गरोस् भन्ने हो। सो त्योभन्दा बाहेक कुरा केही पनि भएको छैन। अब जस्ट यो फिल्म चाहिँ राम्रो हुनु पऱ्यो, त्यही हो।
आकाश श्रेष्ठलाई सम्झिनु न एकछिन।
हजुर, आकाश यता,
आकाश श्रेष्ठलाई के भन्नु छ? आकाश श्रेष्ठलाई
आकाशलाई thank you भन्छु, त्यही अब के गर्ने होइन।
मेरो क्वेसन एउटा मिलनजीले जवाफ दिए पनि हुन्छ, पलजीले जवाफ दिए पनि हुन्छ। यो चाहिँ सुदीपजी पनि यहीँ हुनुहुन्छ। ब्याचलर बन्टीलाई लिएर चाहिँ सुदीपजी पल शाहलाई अफर गर्नको लागि मुस्ताङै पुग्नु भएको थियो भन्ने तपाईँहरूकै टिमभित्रबाट सुनिएको थियो, अनमोलजीसँग छलफल के भन्नुहुन्छ यसमा?
त्यही त मैले भनेको, यस्तो कुराहरू कहाँबाट आउँछ है, मलाई अचम्मै लाग्छ। त्यो सोच्दै नसोचेको, कल्पना नगर्दै नगरेको। अहिले चाहिँ मैले के गर्न थालेको छु भने जुन मैले कल्पना नगरेको कुराहरू मलाई मान्छेले सुनाउँछ र जसले भन्छ नि त्यसलाई चाहिँ मैले श्रापै दिन थालेको छु। मलाई पाप मलाई फेरि श्राप दिइसके पछाडि त्यो मान्छे फेरि केही न केही चाहिँ हुन्छ है, विचार गर्नु हो। किन म एकदमै स्वच्छ मनले काम गर्ने मान्छे, के के कुरा सुन्छु, के के कुरा सुन्छु, तनाव भइरहेको हुन्छ, फेरि तनाव थप्ने काम हुन्छ, अनि सिम्पली श्राप दिन्छु, सकियो, त्यति हो।
श्राप दिनुहोस् न त, टिमभित्रको मान्छेले गरेको कुरा हो।
हो त्यही त मैले तपाईँलाई भने होइन, मतलब तपाईँलाई सुनाएँ नि त, जसले सुनायो त्यो कुरा बनाएर त्यही मान्छेलाई मैले श्राप दिएँ। भनेको मतलब मैले यदि त्यो कुरा मैले गरेको कुरा र मैले त्यो भएको कुरा हो भने मलाई पाप लाग्छ, त्यो श्रापले मलाई भेट्छ। अब गर्दै नगरेको कुरा हो भने त त्यसलाई भेट्ने भयो।
म तिनजनालाई नै एक एकवटा प्रश्न छ है। जस्तो यता सुरुमा चाहिँ यसमै मिलन सरलाई जोडिहालेँ, हिजो टिमबाटै रिलिज डेट र
जय वीर विक्रम, वीर विक्रम 2, जय वीर विक्रम 2, वीर विक्रम 2, वीर विक्रम 2।
तपाईँले थाहा छैन भनेर किन लेख्नुभयो एउटा होइन, अनि यसको उत्तर तपाईँ आफ्नै तरिकाले दिनुहोला। र पलजी र वर्षाजीलाई चाहिँ जस्तो यो रिमेक बन्दाखेरि चाहिँ विशेष गरी बलिउडमा चाहिँ एकदमै ठुलो कम्पेरिजन हुन्छ होइन, जस्तो माधुरी दीक्षित र ज्याक्लिनको एकदमै कम्पेरिजन भएको थियो, ज्याक्लिनजीलाई अलिकति पनि होचाएन भन्ने कुराहरू। यो अगाडिको र यो गीतलाई तपाईँहरूले कसरी कम्पेरिजन गर्नुहुन्छ र एज अ अडियन्सबाट कस्तो खालको एक्सपेक्ट राख्नु भएको छ त्यो पनि भन्नु।
तपाईँको क्वेसनको चाहिँ म के जवाब दिन्छु भनेदेखिलाई जति बजारमा जे जति हल्ला आए पनि अनमोलको र मेरो राम्रो छ सम्बन्ध, फोनमा मेरो कुरा भइरहन्छ, फोनमा कुरा भएको पनि हो पनि, तर नचाहिँदो एक दुईवटा समाचारहरू आएको छ, त्यो समाचार जसले झुटो समाचार त्यसलाई पनि श्राप दिएन।
यस्तो अब